हेलो एभ्रिवान, नमस्ते। स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानलमा। आजको दिन सँगसँगै आजको भिडियोको सुरुवात गर्दैछु। आजको भिडियोमा हामी पानीपुरी खाँदैछौँ, पानीपुरी बनाएर खाँदैछौँ। रहेको छ प्याज, प्याज सीमाले काट्दैछिन्। हो है साथीहरू, अब हामी पानीपुरी फुलाउँदैछौँ। यसमा हाम्रो बासमती पनि सबै खाएको छ आजको राति नि। खरियो रहेछ। साथीहरू, यो हो पानीपुरीको प्याकेट। यहाँ तेल तातो गरेर राखेको छु पानीपुरी फुलाउनको लागि। है साथीहरू, म पानीपुरी फुलाउँदैछु। आज हामीलाई पानीपुरी खान मन लाग्यो। आज हामीलाई पानीपुरी खान मन लाग्यो। च्यात्ताको त म पनि सतेर कस्तो आँखाबाट आँसु आउँछ, यति आँखाबाट आँसु आउँछ, यति आँखा आँसु आउँछ। होइन, मैले पानीपुरी बनाइराखेको छु, पानीपुरी किन ओसिएको जस्तो कोत्रो कोत्रो गरिराखेको छ? पानीपुरीको डल्लै सानो हुन्छ हौ।
My God guys, यसो यता राख्छु भन्दा खस्यो ल। प्याज काटेर हामीले रेडी पारिसक्यौँ। प्याज काटेर अब यहाँ आलु छिल्दैछौँ। मजाले पाकेको छ आलु नि, लोकल आलु, पोल्ला है पोल्ला। आछु पोल्यो, तिम्रो हात पोले छैन?
तातो छ,
ओहो, 3 सिटीमा मजाले पाक्दो रहेछ यो।
तातो तातो छ। 4 सिटी।
यो फेरि जाला फोहोरमा बाँकी 2 सिटीमै मजाले पाक्छ। अघि नै निकालेको भए के हुँदो रहेछ, ठिकै छ, तर गलेको नै चाहिन्छ।
होइन, यो गले पनि केही भएन। अब हामी मिच्ने त हो।
मिच्ने यसलाई। है गाइस, हामी यहाँ आलु केलाउँदैछौँ। आज हामीलाई पानीपुरी खान मन लाग्यो कि घरमै बनाएको पानीपुरी। यसो पानीपुरी खाने भए हाम्रोतिर आउनुहोस् साथीहरू। छु पोल्यो। हेर्न सक्नुहुन्छ हाम्रो पछाडिको ब्याकग्राउन्ड यस्तो राम्रो छ, यस्तो मौसम राम्रो क्लियर छ, हेर्नुहोस् न यस्तो राम्रो छ। आउन सक्नुहुन्छ हाम्रो ठाउँ गाउँ घुम्न, फोटो खिच्न। हेर्नु न यस्तो राम्रो छ हाम्रो पछाडिको ब्याकग्राउन्ड। तपाईँहरूलाई मन पऱ्यो कि परेन? मलाई त एकदम राम्रो लागिराखेको छ। गाइज, खुर्सानी अब यस्तै कि चक्कुले मात्र काट्नु पर्यो। यसो हातले छुम भने पनि अब बच्चा बच्चीको आँखामा लाग्छ कि भन्ने डर। मेरो त सानो बच्चा छ नि त, बच्चा बच्चीले लाग्छ कि भन्ने डर पो भयो त मलाई त यसो काट्दा। ल है साथीहरू, मैले यहाँ अब किमा रेडी पार्दैछु। किमा रेडी पार्नलाई आलुलाई पनि त सानो भुजा पार्नु पर्यो नि त। तातो छ हजुर गाइज आलुहरू, तातो भएको कारणले यहाँ मैले चम्मचले, सानो खालको चम्मचले बनाउँदैछु, मतलब पन्नेभन्दा सानो खालको चम्मचले, चम्मचभन्दा ठुलो। ल है गाइज, अफ सिजन भएर होला हाम्रोतिर त धनियाँ पनि नपाएर यसो बजारमा खोज्दै हिँडेको धनियाँ नै पाएन। धनियाँ हालेको भए झन् राम्रो हुन्थ्यो होला, पाएन हौ गाइज धनियाँ मैले। ल पहिला सुरुमा आलु, त्यसपछि प्याज हाल्दैछु।
यो पनि हाल्ने हो।
त्यो हाल्ने एकछिनपछि है। नखाने, पिरो नखाने पनि हुनुहुन्छ कि हाम्रो घरमा गाइज, त्यही भएर अलिक समस्या छ हाम्रो पिरो नखाने भएको हुनाले है।
तल तल गर्दैन फेरि।
हल्का यो कालो नुन हाल्दैछु म,
चाउमिन तल जस्तै रहेछ।
अनि त्यसपछि अलिकति स्वाद अनुसारको आफ्नै नुन।
देशको हावा आएको।
कति खान मन लाग्छ, चर्को कम होइन। पानीपुरी मसला हाल्दैछु यहाँ।
खोजेन भने यो पनि हो। त्यो पनि हाल्ने हो।
सबै लाग्दैन।
त्यो।
गाइस, हाम्रो घर पिरो कम खाने मान्छे छन्, लगभग नखाने नै मान्छे छन्, त्यही भएर म अलिकति थोरै राख्दैछु, धेरै राख्दैन यसमा, सायद यो पनि पिरो हुनसक्छ।
हाम्रो घर
अनि अलिकति कागतीको रस राख्दैछु। है गाइस, अब मैले यहाँ यसलाई यसो चटपट बनाउँदैछु, चटपट बनाउँदैछु।
मैले भिडाउनु पर्यो हँ? मैले भए नि हँ?
पर्दैन मजाको गोलमलका स्वरहरू खान त्यो उसमा उत्तमको घरमा
कहाँ के गर्नु?
त्यही त होला नि।
भिडियोमा होला फेरि।
ल हजुर, हाम्रो यो मसला रेडी भइसक्यो। अब पानीको लागि पानी रेडी पार्दैछौँ। यस पानीमा हल्का यसमा पनि खुर्सानी अलिकति है, हाम्रो घरमा कम छन्, अघिदेखि भन्दैछु हजुरहरूलाई, हाम्रो घरमा पिरो खाने मान्छेहरू कम छन्। ब्ल्याक साल्ट हाल्दैछु, साल्ट कालो नुन अलिकति होइन। त्यसपछि यो नुन हाल्दैछु, नमक, यो मसला हाल्दैछु अलिकति। अनि त्यसपछि यो अमिलोपन हाल्दैछु अलिकति। गाइस, म यो पानीलाई घोल्दैछु। अघि नै पनि भन्दैछु गाइस, हाम्रोतिर धनियाँको, हाम्रो गाउँतिर अफ सिजन भएर होला या नलगाएर होला, धनियाँ नपाएको कारणले धनियै भएन हजुर।
मैले पानी पऱ्यो भने चाहिँ पारीको पानी आएछ।
अब ठिक हुन लाग्छ बिस्तारै बिस्तारै, अझ नुन छैन। लाग्यो माने छैन कि साँच्ची भनेको।
हाल्न त तै हो।
यहाँ मेरो भाइ पानीपुरी खानालाई आतुर छ।
नेपालको के
ल पानीपुरी रेडी पार्दै हुनुहुन्छ त्यहाँनिर। हाम्रो भाइ फेरि खानालाई आतुर छ।
कुन?
यहाँ हेर्नुहोस् हजुर, हाम्रो भाइ चाहिँ खानालाई एकदम आतुर भइसकेको हो। ल है गाइस, कसलाई खान मन लागेको छ, खाने मन भयो हाम्रो घरमा आउनु होला, हामी दिन तयार छौँ, हामी स्वागत गर्छौँ पाहुनालाई।
फ्रीमा छ। अल नेपाल डेलिभरी पनि हुन्छ।
होइन, त्यो चाहिँ नभनौँ भाइ, अरू नेपाल डेलिभरी चाहिँ नभनौँ, तर घरमा आउनुभएको पाहुना चाहिँ हामी मजाले स्वागत गर्छौँ है।
ए
होइन, खाना खाँदै नआए पनि हामी पानीपुरी खाना खान्छु भन्नुभयो भने म बनाएर दिन रेडी छु।
खाने।
के गरेर खाने होला?
यता हेर्नु फेरि, यता हेर्नु, ओरे। यतापट्टि एकचोटि मम्मीलाई एकचोटि। ए, तिमीले मागे हो।
आम्मा।
सकिन्छ।
खाएको गोरुले जो।
यसो गर्दैन मम्मीले, एकचोटि एकचोटि।
आ। हेलो साथीहरू, हाम्रो फ्यामिली भनेको अलि धेरै नै हुनुहुन्छ। एकजना हाम्रो ठुलो दाइ हुनुहुन्न, दाइ अफिसमा हुनुहुन्छ। हाम्रो बुढो बाजे हुनुहुन्छ, बाजेले खान सक्नुहुन्न। हाम्रो बुवा पनि हुनुहुन्छ, बुवाले पनि खान सक्नुहुन्न। गाइज, सानो बाबु हाम्रो स्कुल गएको छ, अब आउनु टाइम भइसकेको छ। खाने भनेको हामी यति नै हो है गाइज।
गाई चाहिँ हुन्छ न, धेरै अमिलो हाल्नु परेछ नि यो।
गाइस, पानी पो।
हामी पानीपुरी खाँदैछौँ।
खट्टो पिरो, खट्टो पिरो।
ल, जुस हालेको छैन।
बसायो खुर्सानी।
हाम्रो पुरै फ्यामिली
यति हाल।
राख्नुहोस्, यसमा पानी थपिदिन्छु।
मेरो छोरा पानी माइजूसँग बसेर खाँदैछ।
चक्कु छोड्ने तपाईँले हाल्दा।
गाइस, यता एउटा नि पुर्नि सकिन, खै खोल्न सकिने हो, म खोलिदिन्छु। आउने।
खानै नखाएर यार घाँटी अट्केर यहाँ।
प्रवास सरप्राइज।
गाइज।
आइपुग्यो ट्याक्कै। ल आऊ पानीपुरी खानलाई।
माथिको सर्ट खोल।
खाँदैछ पानीपुरी। मिठो छ बाबु? धन्न छुटेछ तिमीलाई नि, धन्न स्कुल छुट्टी भयो।
अमिलो हो क्या? अमिलो लाग्छ क्या? पेट दुखेर बराबर छ। अमिलो।
ल है, हाम्रो प्रवासले कति खान सक्ने रहेछ पानीपुरी।
धेरै रस नडेलो, धेरै रस नडेलो।
हाम्रो प्रवाससँग च्यालेन्ज गर्नुपर्छ क्या हो नि।
त्यति यति हाल्दैछु।
ए भोलि सुट उठ्न सक्ने फेरि दुखेर।
ल भयो कि अझै खाने हो? ल
अहिले थोरै ल भाइ।
ल भाइले त्यही खान्छ, त्यही खान्छ, तिमीले त छिटो खाऊ। ल
भाइ त्यही फुल्लाको पुरी मात्र खान्छ।
यसले मन पराउँदैन त्यस्तो।
पहिला पहिला प्रवासले नि यस्तै खान्थ्यो नि।
यो 100 रुपियाँ कसले ल्याएको? हँ?
फुपूले
छिटो खा, बेसाउ तल। राखिदिने पानी।
धर्महरू मेरो घर आएर आउने भने नआउने भनेको थियो। आमा, त्यो पानीको यो त्यो।
सम्म हेरिदिनु भएकोमा धेरै धन्यवाद। भिडियोलाई माया गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला।
के खायो?
धन्यवाद।